अहिले हामीले केन्द्रीय कमिटीका तर्फबाट 70 वर्षको उमेर हदको विषयलाई हटाउने प्रस्ताव लिएर जाँदैछौँ, किनकि हामीले उहिले हटाइसक्यौँ। अहिले छ होइन, पाँचौँ केन्द्रीय कमिटीको बैठकमा मुकुन्द न्यौपानेलाई थायी कमिटीको सदस्य बनाएरै हटाइसके र त्यो हटाउने कुरामा केन्द्रीय कमिटी सर्वसम्मत छ, कसैले विमति राख्नु भएको छैन। भन्दाखेरि यस्ता विषयहरू जसलाई बाहिर उछालेर चाहिँ एमाले भित्र के के न विवाद छ जस्तो पार्न खोजेको जुन सन्दर्भ छ, त्यो सन्दर्भ के हो भन्ने कुरा कमिटीले बुझ्नु पर्दछ भन्ने अर्थमा मैले तथ्य कुरालाई यहाँ राख्न खोजेको। अब अहिले एउटा विषय चर्चामा छ, धेरै ठुलो चर्चामा आउनुपर्ने विषय नै होइन। पूर्व राष्ट्रपतिको सन्दर्भमा दिनदिनै समाचारमा केही न केही समाचार बनिरहेकै छन्। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पूर्व राष्ट्रपतिलाई नेकपा एमाले पार्टीले अत्यन्त सम्मानित र मर्यादित भूमिकामा बस्नका लागि अनुरोध गरेका छ। बुझ्नुभयो नि, उहाँको सम्मानमा कमी आउने बाटोमा नहिँड्नुहोस्। तपाईँ यदि सम्मानित ठाउँमा पुगिसकेका मान्छे विवाद गर्ने ठाउँमा आउने होइन, सम्मानित भूमिकामै बस्नुहोस्, तर पार्टी सम्मान गर्न तयार छ भनेको छ। हाम्रो चाहना उहाँको पक्ष विपक्षमा बहस गर्ने चाहना होइन, उहाँ सम्मानित भएर बसिदिनुहोस्, पार्टीको चाहना त्यही हो। सम्मानित भएर बस्ने भनेको के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू जो राष्ट्रको अभिभावकको भूमिकामा पुगिसकेका छन्, उनीहरू फेरि आएर चाहिँ दलीय राजनीतिमा सामेल हुने कुरा चाहिँ उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि को व्यक्ति कस्तो भूमिकामा रहने भन्ने खालको कुरा चाहिँ एउटा मापदण्ड, एउटा मान्यता लोकतन्त्रले निर्धारण गर्दछ। हो, कार्यकारी राष्ट्रपति हुने मुलुकहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि प्रधानमन्त्री पनि भएको छन्, नभए होइन। जहाँ कार्यकारी राष्ट्रपति हुने प्रणाली छ त्यो ठाउँमा राष्ट्रपतिहरू प्रधानमन्त्री पनि भएको छन्, कतिपय राष्ट्रपतिहरू मन्त्री पनि भएको छन्, राजदूत पनि भएको छन्। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि संवैधानिक संसदीय व्यवस्थामा राष्ट्रपतिलाई यस्तो मान्यता दिया हुन्छ, त्यसका बारेमा एउटा भनाइ छ, संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले सम्मानित भूमिकामा बस्दछ। सरकारले जे काम गर्दछ त्यो कामलाई उसले आत्मसात गर्दछ, आफ्नो तर्फबाट विशेष कुनै भूमिका निर्वाह गर्दैन। तर संविधान संरक्षणका मामिलामा चाहिँ संरक्षकको भूमिकामा रहन्छ। नेपाली सेनाको परमाधिपतिका रूपमा राष्ट्रपतिलाई हामीले राखेका छौँ। कार्यकारी प्रधानमन्त्री हुन्छ, तर सेनाको परमाधिपतिको हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ। त्यो प्रकारको भूमिकामा राखिएको ठाउँहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि दलीय राजनीतिमा फर्केको दृष्टान्त चाहिँ हामी पाउँदैनौँ। त्यस अर्थमा हामीले कुन प्रकारको सिस्टमलाई अवलम्बन गर्ने, जबसम्म हामीले संवैधानिक संसदीय व्यवस्थालाई अवलम्बन गर्दछौँ तबसम्म राष्ट्रपतिहरू चाहिँ दलीय राजनीतिमा फर्कन मिल्दैन। कि त हामीले सक्रिय राष्ट्रपतिको ढाँचामा जानु पर्यो अमेरिकाको जस्तो। हामी त त्यो ढाँचाको राष्ट्रपति प्रणाली त होइन नि त। यद्यपि अमेरिकामा पनि दुई कार्यकालभन्दा बढी राष्ट्रपतिहरू चाहिँ रहन नपाउने व्यवस्था त अमेरिकामा पनि छँदैछ। कार्यकारी राष्ट्रपति भएको मुलुकमा पनि दुई कार्यकालभन्दा बढी चाहिँ ऊ राष्ट्रपति हुन पाउँछ पाउँदैन, पाउँदैन। र ऊ फेरि दलीय राजनीतिमा फर्केर चाहिँ राजनीतिक गतिविधि गर्छै गर्दैन भन्दाखेरि अमेरिकामा पनि गर्दैन, जबकि त्यो कार्यकारी राष्ट्रपति भएको मुलुक हो। तर अरू कतिपय कार्यकारी राष्ट्रपति भएका मुलुकहरूमा हकमा भन्ने हो भने राष्ट्रपतिहरू कहिले प्रधानमन्त्री भए पनि देखिन्छ, जस्तै रुसमा, जस्तो श्रीलङ्कामा।
त्यो चिज हाम्रो दृष्टान्त हो कि होइन भन्दाखेरि हाम्रो दृष्टान्त होइन, किनकि हामी संवैधानिक संसदीय प्रणालीमा प्रवेश गरेका छौँ। हाम्रो लोकतन्त्र कस्तो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कतिपयले भन्दै गर्नुहुन्छ होइन सभामुखहरू त फेरि पार्टी राजनीतिमा आएका छन् त, सभामुख आउन मिल्ने, सुभाष नेमाङ चाहिँ आउन मिल्ने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउन नमिल्ने पनि हुन्छ र भनेर प्रश्न पनि गर्नुहुन्छ। त्यसको भिन्नता हाम्रो व्यवस्थामा खोज्नु पर्यो नि त, के हो भिन्नता भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्यो के छ भनेर भन्दाखेरि म तपाईँहरूलाई व्यवहारिक भिन्नताको कुरा सुनाउन चाहन्छु। सभामुख निर्वाचित भएपछि ऊ दलीय भूमिकाबाट अलग हुन्छ, तर संसद सदस्य रहिरहन्छ। जुन दिन संसद सदस्य रहँदैन त्यो दिन सभामुख पनि रहँदैन। तर राष्ट्रपति भएको व्यक्ति संसद सदस्य छ भने पनि त्यसबाट अलग हुन्छ। जस्तो रामचन्द्र पौडेल तनहुँबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, राष्ट्रपति निर्वाचित भएपछि स्वतः मुक्त हुनुभयो। त्यस अर्थमा सभामुख र राष्ट्रपतिका हकमा समान व्यवस्था संविधानको छैन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र अर्कोतर्फ जुन दिन सभामुखबाट उहाँ अलग हुनुहुन्छ त्यो दिन स्वतः उहाँ दलको सम्बन्धित दलको सांसद त भइहाल्नुहुन्छ, दलीय हुइप त लागिहाल्छ। त्यस अर्थमा सभामुख र राष्ट्रपतिको सन्दर्भ चाहिँ फरक हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ निवर्तमान भइसकेपछिको सन्दर्भका बारेमा हामीले राष्ट्रपतिलाई कति मर्यादित बनाएका छौँ भन्ने कुराका सन्दर्भमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। अरू सबै व्यक्ति आफ्नो जिम्मेवारीबाट मुक्त भएपछि, भूतपूर्व भएपछि उनीहरूको सुरक्षाको जिम्मा कसले लिन्छ भनेर भन्दाखेरि प्रहरीले लिन्छ। तपाईँहरूले हेर्नुभयो भने भूतपूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा को बसिया छ? नेपाल प्रहरी, सशस्त्र प्रहरी। चाहे प्रचण्डको हेर्नुहोस्, चाहे माधव नेपाल हेर्नुहोस्, झलनाथ खनाल हेर्नुहोस्, शेरबहादुर देउपा हेर्नुहोस्, सबै कहाँ को छ? प्रहरी छ। भूतपूर्व प्रधान न्यायाधीशहरूलाई हेर्नुहोस्, उनीहरूको सुरक्षामा को छ? प्रहरी छ। भूतपूर्व सभामुखहरूलाई हेर्नुहोस्, उनीहरूको सुरक्षामा को छ? प्रहरी छ। तर भूतपूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई हेर्नुहोस्, उनीहरूको सुरक्षामा को छ भन्दाखेरि नेपाली सेना छ। फरक छ कि छैन भन्ने कुरा त हाम्रो व्यवहारले, अभ्यासले फरक त देखाएको छ नि त, छैन र? दलीय राजनीतिमा एउटा नेता सेनाको सुरक्षामा, अर्को नेता चाहिँ सामान्य प्रहरीको सुरक्षामा रहने कुराको अन्तर एउटै हुन्छ र? ल दलीय प्रतिस्पर्धामा आउँदाखेरि चाहिँ एउटा नेता सेनाको सुरक्षामा राजनीतिमा आउने, अर्को नेता चाहिँ प्रहरीको सुरक्षामा राजनीति गर्ने, समान हैसियतको प्रतिस्पर्धा हुन्छ। त्यस अर्थमा राष्ट्रपतिलाई हामीले जुन प्रकारको भूमिकामा राखेका छौँ, हाम्रो पार्टीले जे निर्णय गरेको छ त्यो निर्णय नेपालको संवैधानिक व्यवस्था र हाम्रो आफ्नो लोकतन्त्रप्रतिको निष्ठाको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा कतिपयले अहिले चर्चा गरिराख्नु भएको छ, होइन होइन सदस्यतासम्म त दियो हुने नि, अलिक भावनात्मक जस्तो 40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोस्या त होइन नि, हो र? उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्या त हो नि। त्यसर्थ पार्टीले खोज्थ्यो जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयत्न भएको छ, पार्टीले खोस्या होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। त्यसपछि हाम्रो विधानले पार्टी सदस्यता अन्त्य भइसकेपछि नवीकरण हुन्छ कि हुँदैन भन्दाखेरि पार्टी सदस्यता अन्त्य भएपछि त नवीकरण त हुँदैन। नवीकरण त त्यसको हुन्छ जसको सदस्यता छ वैधानिक व्यवस्था अन्तर्गत। तर हामी त त्योभन्दा माथिको राजनीतिक निर्णय गरिसक्यौँ। त्यो निर्णय भनेको के हो त भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति जस्ता पदमा रहेकाहरू नेकपा एमालेको राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन भन्ने निर्णय गरिसकेपछि सदस्यताको विषय त स्वतः अन्त्य भयो त। कि त पार्टीको निर्णय चाहिँ परिवर्तन हुनु पर्यो। राष्ट्रपति उपराष्ट्रपतिहरू पनि पदबाट हटिसकेपछि राजनीतिमा आउन पाउँछन् भन्ने निर्णय पार्टीले गर्यो भने सदस्यताको विषय बल्ल के गर्ने भन्ने विषय हुन्छ। राष्ट्रपति उपराष्ट्रपतिहरू चाहिँ सेवाबाट हटेपछि राजनीतिमा आउनु हुँदैन भन्ने पार्टी निर्णय कायम रहन्जेलसम्म सदस्यताको विषय चाहिँ सान्दर्भिक हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। यो अर्थमा हामीले चाहिँ विषयलाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पूर्व राष्ट्रपतिका सन्दर्भमा पार्टीले गरेको निर्णय के हो त्यसलाई जस्ताको तस्तै बुझ्नु पर्दछ। जहाँसम्म पूर्व राष्ट्रपति सामाजिक जीवनमा सक्रिय हुन पाइन्छ पाइँदैन, राजनैतिक रूपमा चासो चिन्ता प्रकट गर्न पाइन्छ पाइँदैन, पाइन्छ। किनकि हामीले बनाएको राष्ट्रपति भनेको त राजनीतिक रूपमा सचेत मान्छेलाई राष्ट्रपति बनाएको हो नि, होइन र? यही गोदावरीमा हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरवको सम्मानद्वारा 5-5 जना भूतपूर्व प्रधानमन्त्रीहरू र प्रधानमन्त्री राखेर सम्मान गरे होइन र? पार्टीले पूर्व राष्ट्रपतिलाई सम्मान गर्न कुनै कमी राखेको छ र? कमी राखेको छैन। म तपाईँहरूलाई अर्को कुरा सुनाउन चाहन्छु। पूर्व राष्ट्रपति नेकपा एमालेको आन्दोलनमा रहँदाखेरि उहाँले महिला सशक्तिकरणमा गर्नुभएको योगदानलाई सम्मान गर्दै महिला अधिकार दिवसका दिनमा जनसङ्गठन समन्वय संयन्त्रको आयोजनामा हाम्रा 23वटै जनसङ्गठनहरूले एउटा विशेष कार्यक्रमको आयोजना गरे। त्यसको व्यवस्थापन अखिल नेपाल महिला सङ्घले गर्यो र त्यो कार्यक्रममा हामीले चाहिँ पूर्व राष्ट्रपतिलाई प्रमुख अतिथिका रूपमा बोलायौँ। पार्टी अध्यक्ष त्यो कार्यक्रमको विशिष्ट अतिथि रहनुभयो। यदि पूर्व राष्ट्रपति राजनीतिमा आउने प्रकारको मान्यता भएको भए त पार्टी अध्यक्षभन्दा माथि राजनीतिमा आउनेको ठाउँ हुन्छ र? त्यस अर्थमा पार्टीले त उहाँलाई पार्टीभन्दा माथिको व्यक्तिका रूपमा सम्मान दिन खोजेको छ। त्यस अर्थमा पार्टीले अन्याय गर्यो, अपमान गर्यो भन्ने कुरा चाहिँ सम्मान नबुझ्नेहरूको कुरा हो। पार्टीले सम्मान गरेको छ, जसले यो सम्मानको महत्त्व बुझ्दैनन् उनीहरूले चाहिँ अपमान गरेको देख्दछन्। अब जहाँसम्म नेपालमा महिलाहरू राजनीतिको नेतृत्वमा आउनु पर्दछ भन्ने कुराका सन्दर्भका बारेमा ढोका त खुलै छ त। महिलाका रूपमा आउनका लागि पूर्व राष्ट्रपति मात्रै आउँदाखेरि महिला नेतृत्व स्थापित हुने, अरू बाँकी महिलाहरू चाहिँ सबै अयोग्य हुन् भन्ने कुराको परिभाषा गर्न खोज्या हो र? राजनीतिमा आउनका लागि हरेक महिलाहरू सक्षम छन् भन्ने मान्यता होला नि त, महिला सशक्तिकरणको मान्यता त्यही होला नि। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि महिला सशक्तिकरणका लागि महिलाहरूलाई सक्षम बनाउने हो। त्यस अर्थमा पार्टीले पूर्व राष्ट्रपतिलाई सम्मानित भूमिकामा राख्ने पार्टीको सोचलाई उहाँले अत्यन्त हार्दिकतापूर्वक ढङ्गले सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। अहिले बाहिर जुन प्रकारका टीका टिप्पणीहरू पार्टी आन्दोलनलाई कमजोर पार्ने हिसाबका प्रतिक्रियाहरू बाहिर आइरहेका छन्, त्यसलाई पूर्व राष्ट्रपतिले र पूर्व राष्ट्रपति राजनीतिमा आउनु पर्दछ भनेर भनिरहेका नेताहरूले सुधार्नु पर्दछ, सच्याउनु पर्दछ र भन्नु पर्दछ। पूर्व राष्ट्रपति सम्मानित भूमिकामा रहनुहोस्। लोकतन्त्रभित्रको प्रतिस्पर्धा पहलकदमीका आधारमा नेतृत्व हासिल गर्ने विधिलाई नेकपा एमाले पार्टीले निषेध गरेका छैन। अहिले दुई कार्यकाल र 70 वर्ष हटाउनुको अर्थ चाहिँ केपी ओली मात्रै अध्यक्ष हुन पाउने भयो भन्ने कुरा हो र? अहिले केपी ओली होइन, त्योभन्दा राम्रो म गर्दछु भन्ने मान्छे आएर चाहिँ अध्यक्षको उम्मेदवार बन्न सक्दछ त सक्दैन र? भीम रावल बन्न सक्ने ठाउँमा अर्को मान्छे बन्न सक्छ सक्दैन? सक्छ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि अहिले यो मुलुकलाई केपी ओलीको खाँचो छ भन्ने कुरा बुझ्नु पर्दछ। हो, अहिले हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टी अध्यक्षलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण भएको छ, हामीलाई थाहा छ। विरोधीहरूले हमला गरे भनेर भन्ने हो भने हमलाबाट भागेर चाहिँ विजय हासिल गर्न सकिन्छ कि सामना गरेर विजय हासिल गर्ने? सामना गर्ने होला नि। अहिले अध्यक्षमाथि प्रहार छ भनेर अध्यक्षलाई किनारमा राख्ने हो भने अर्को मान्छे आउँदाखेरि त्यसमाथि प्रहार हुँदैन। अहिले अध्यक्षमाथिको प्रहार भनेको केपी ओलीमाथिको प्रहार होइन, नेकपा एमालेका नीतिमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा नेकपा एमालेका नीतिमाथिको प्रहार केपी ओलीका ठाउँमा अर्को व्यक्ति आयो भने पनि फेरि सुरु हुन्छ, त्यही होइन र? त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यति बेला हाम्रा बैरीहरूले हाम्रो नेतृत्वलाई प्रहार गरेर हाम्रो पार्टीलाई कमजोर बनाउन खोजिराखेका छन्। त्यस अर्थमा सिङ्गो पार्टी पङ्क्तिले नेतृत्वको रक्षा गरेर पार्टीको रक्षा गर्नुपर्दछ। यो आजको आवश्यकता हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। हाम्रा विरुद्ध प्रहार गर्नेहरू को छन् हेरौँ न त। आजभोलि त सोसल मिडियामा गाली गर्नेहरूको चाहिँ तपाईँहरूलाई साह्रै गाली गऱ्यो भने पल्टाएर हेर्नु होला, प्रोफाइल कोट्याएर हेर्नु भने या त प्रोफाइल लक गरे होला, नदेखिने बना होला, या त त्यो राजावादी होला होइन, या त्यो माओवादी होला, या त्यो अराजकतावादी रासोपा र चाहिँ स्वतन्त्र होला, यही होइन र? वा नेकपा एमालेको देशभक्तिपूर्ण अडान मन नपराउने देशद्रोही होला। अहिले नेकपा एमाले भित्रबाट एमालेको नेतृत्वमाथि प्रहार भएको हो र? प्रहार भएको होइन। 77-78 को विवादमा केपी ओलीमाथिको प्रहार पार्टीभित्रकाले पनि गरेका थिए। तपाईँ हामी सबै डटेर लाग्यौँ र केपी ओलीको रक्षा गऱ्यौँ, त्यही होइन र? त्यति बेला माधव नेपाल, वामदेव गौतमहरूले केपी ओलीका विरुद्धमा, प्रचण्डहरूले केपी ओलीका विरुद्धमा कति प्रहार गर्नुभएको थियो भन्नु त। तर पनि हामीले नेतृत्वको रक्षा गर्ने जिम्मेवारी लियौँ, रक्षा गरेर देखायौँ। आज कस्तो भएको छ भनेर भन्दाखेरि म तपाईँहरूलाई सुनाउन चाहन्छु। एमाले सिद्ध्याउने भनेर हिँडेका माधव नेपालहरू पार्टी चलाउन नसकिने भयो भनेर माओवादीसँग एकता वार्ता गर्दैछ। झलनाथ खनालले त एकपटक टेलिभिजन अन्तर्वार्तामा आएर भनिसक्नुभयो, एमाले जस्तो ठुलो पार्टी छोडेर चाहिँ समाजवादी पार्टी बनाएको औचित्य पुष्टि गर्नै सकिएको छैन भन्नुभयो। माधव नेपाललाई तानी तानी निर्वाचन आयोगमा लिएर जाने दृश्य त हामी सबैले देखेका छौँ नि, रामकुमारी झाँक्रीको होइन। रामकुमारी झाँक्रीले के भन्न थाल्नु भएको छ? एमाले जस्तो पार्टीलाई छोडेर खरानी भयौँ, अब यो पार्टी चल्दैन। सुनिराखेका छौँ नि हामीले। लामो समयसम्म अब मरेको लास बोकेर हिँड्न सकिँदैन भन्न थाल्नु भएको छ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको राजनीतिमा नेता बिग्रन सक्दछन्, कार्यकर्ता पनि बिग्रन सक्दछन्, तर जनताले फुटेको पार्टीलाई कहिले साथ दिएको छैन। किनकि जनताले सदैव मूल पार्टीलाई नै जोगाएका छन्। वामदेवले फुटाउँदा पनि त्यही भयो, माधव नेपालले फुटाउँदा पनि त्यही भयो, भएन के फुटका पक्षमा जनता लागे? लागेन। नेपाली काङ्ग्रेसभित्रकै कुराकानी गर्ने हो भने देउबाजीले पार्टी फुटाउनु भएको थियो, नसकेर चाहिँ मिलिया हुनाले बल्ल सभापति हुन पाउनुभयो, त्यही होइन र? फुटकै पक्षमा हिँड्या भए देउबाजीको भविष्य के हुन्थ्यो भन्नु त? त्यस अर्थमा नेपालको राजनीतिमा जो फुट्दछ त्यो सिद्धिन्छ। फुट र विभाजनका पक्षमा नेपाली जनता छैन भन्ने कुरालाई हामीले हरदम रूपमा मनन गर्नुपर्दछ। अर्कोतिर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दा हाम्रो पार्टी नेकपा एमाले हरदम चुनौतीलाई सामना गरिकन ठ्याङ्ग उभिएको छ र सफलता हासिल गरेको छ।
यो पार्टीका विरुद्ध जस्तो सुकै षड्यन्त्र भए पनि त्यो षड्यन्त्रलाई हामीले सामना गरेका छौँ, सफल पारेका छौँ। र अहिले कतिपयले भन्दै गर्दछन् काङ्ग्रेस र एमालेको नेतृत्वको सरकार बनेर चाहिँ के भयो, सारा जनता चाहिँ रुष्ट छन् भनेर भन्ने गर्दछन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो रुष्ट छन् भने के हो रहेछ? माओवादी प्रधानमन्त्री उन्जेलसम्म चाहिँ हालत के थियो भनेर भन्दाखेरि चाहिँ शिक्षक कर्मचारीले तलब पाउने हुन् कि होइन ठेगान थिएन, थियो समयमा तलब खान पाउँदैन थिए, निर्माण व्यवसायले गरेको कामको भुक्तानी पाउँदैन थिए। आज मुलुकको अवस्था के छ भनेर भन्दाखेरि त्यो सबै सङ्कट हामीले छोटो अवधिमा सामना गरेर चाहिँ मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउन सफल भइसक्यो। छोटो समयमा राजस्व बढेको छ, विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा छ, शोधन स्थिति उल्लेख्य बचतमा छ, व्यापार व्यवसाय ठप्प थियो, अहिले व्यापार व्यवसाय चाहिँ चलायमान भएको छ, आयात बढेको छ, निर्यात त उल्लेख्य मात्रामा बढेको छ, 81% निर्यात व्यापार वृद्धि भएको छ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, रोकिएका विकास निर्माणका कामहरू धमाधम सुरु भएका छन्। तपाईँहरूकै ललितपुर भएर बन्दैछ के अरे त्यो काठमाडौँ उपत्यकालाई जोड्ने फास्ट ट्र्याक, त्यो फास्ट ट्र्याक बनिसकेपछि तराई र काठमाडौँ त 2 घन्टाका बिचमा चाहिँ सहज आउजाउ हुन थाल्दछ। उहिले हाम्रो पार्टी अध्यक्षले रेलको कुरा गर्दा कागजको रेल बनाउने, सुरुङको कुरा गर्दा मजाको विषय बनाउने, पाइपलाइनको कुरा गर्दाखेरि उडाउने, कति काम गरे भन्नु त। त्यति बेला हामीले के भनेका थियौँ भन्दाखेरि जनताका मुर्झाएका सपनाहरूलाई जगाउने काम चाहिँ आवश्यक छ भनेका थियौँ, सपना जगाएका थियौँ। आज ती परिणाममा देखिँदैछन्। फास्ट ट्र्याकमा 5वटा सुरुङ बन्दैछन्। सुरुङ युगमा नेपाल प्रवेश गरेन, थानकोटमा त अब यही वर्षबाट सुरुङ सुरु हुँदैछ। बुटोलको सिद्ध बाबाको पहिरोलाई हामी सुरुङबाट जोगाउन खोजिराखेका छौँ। नदी पथान्तर योजना सुरुङका माध्यमबाट सुनकोशीको पानीलाई मरिनमा, बेरीको पानीलाई बबैमा डाइभर्सन गर्ने सुरुङ त हामीले बनाइसकेका छौँ। भारतबाट ढुवानी हुने पेट्रोलियम पदार्थ पाइपलाइनबाट आउन सुरु भइसक्यो, भएन। लोड सेडिङ हटाउँछौँ भन्दा पनि मान्छेले मजाको विषय बनाउँथे। मेहनत गरी गरी हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। आज नेपाल बिजुली बेच्ने देशमा रूपान्तरित भएको छ। तर यो बिजुलीका क्षेत्रमा हामीले गरेको काम चाहिँ कस्तो भयो त भन्दाखेरि रामायणमा एउटा प्रसङ्ग छ, लङ्का दहन गर्ने हनुमान, पगरी गुत्ने ढेँडो बादर भनेर चाहिँ हामी गाउँघरमा उखान सुन्ने गर्दछौँ। सिँगारिया छ मान्छेहरू, एमाले होइन अरू कसैले गरे हो भन्ने पारिया छ। मेहनत एउटाले गर्दछ, परिणामको जस दिने काम चाहिँ अर्कोतिर हुन्छ। आजभोलि के हुन्छ भन्दाखेरि केन्द्रीय सरकारले बनेका कामहरूको फोटो खिचेर चाहिँ बालिन सिटी, बालिनले गर्नै पर्दैन, गर्छ नेपाल सरकारले, केन्द्र सरकारले। उस्तै पर्यो ललितपुरको फोटो राखेर चाहिँ बालिन सिटी भन्न बेर लाउँदैन। थुप्रै पटक ललितपुरका दृश्य राखेर चाहिँ के भनिन्छ भन्दै बालिन सिटी। हामी त यस्तो एनार्किजमको शिकार भइसकेका छौँ कि जो सबभन्दा ज्यादा अराजक छ त्यसलाई पूजा गर्ने प्रवृत्ति नेपाली समाजको हुर्किसक्यो। हामी कसको पूजा गर्दछौँ भनेर भन्दाखेरि को ठुलो मान्छे, आजभोलिका ठुला मान्छे को हो भन्दाखेरि सबभन्दा छाडा जो बोल्दछ त्यो ठुलो मान्छे। ज्ञानेन्द्र साई, दुर्गा प्रसाई, रवि लामिछाने हाम्रो समाजका ठुला मान्छे, किनकि छाडा बोल्ने मान्छे, अराजक प्रस्तुति गर्ने मान्छे। जुन समाजमा अराजकता प्रशंसित हुन थाल्दछ त्यो समाज सङ्कटमा पर्दछ। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कुनै पनि मुलुकमा हामीले बुझ्ने कुरा के हो त भन्दा पपुलिजम र एनार्किजम राष्ट्रको विकासका लागि बाधक हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यो मुलुकलाई सही बाटोमा डोर्याउने सक्ने सामर्थ्य अरू कुनै पार्टीको छ र? दुनियाँ हाम्रा युवाहरू बाहिर गएपछि अघि भजन गाउने सांस्कृतिक टोलीले भजन गाउँदा गाउँदै भन्नुभयो, हाम्रा युवाहरूलाई हामीले देशभित्रै राख्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। देशभित्रै राख्ने कुरा कति बेला सम्भव हुन्छ? जति बेला देश बन्नका लागि वातावरण तयार हुन्छ। युवाहरू विदेश गएर देश बन्छ भन्दैन भन्दाखेरि बन्दैन। देश बनाउने देशकै नागरिकले हो, बाहिरबाट आएर कसैले देश बनाउने होइन। म बनाउँछु मेरो भावना हाम्रा युवाहरूमा पैदा गर्नै पर्दछ। तीनवटा कुराको संयोजन भयो भने देश बन्न सक्दछ भन्ने खालका निष्कर्षहरू पढ्न पाइन्छ। त्यो तीनवटा कुरा भनेको के हो त भन्दाखेरि दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व। यो तीनवटा चिज कायम गर्न सकियो भने यही देश हामी बनाउन सक्दछौँ। दूरदर्शी नेतृत्व, आजको समकालीन राजनीतिभित्र प्रमुख पार्टीका नेताहरू हेर्नुभयो भने केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा आदि इत्यादिलाई तुलना गर्नुहोस् त। हाम्रो पार्टी जतिको, पार्टी अध्यक्ष जतिको नेपाली इतिहास बुझेको, संस्कृति बुझेको, समाज बुझेको, योजना बनाउन सक्ने, सपना देखाउन सक्ने, सपना कार्यान्वयन गर्न सक्ने नेता अर्को कोही छ र? त्यस अर्थमा दुनियाँको विकासको इतिहासको एउटा आयाम हामी हाम्रो अध्यक्षका माध्यमबाट प्राप्त गर्न सक्दछौँ। त्यही होइन, बलियो दल पटक पटक फोड्दाखेरि पनि, विभाजन गर्दाखेरि पनि, समाप्त गर्न खोज्दाखेरि पनि यो पार्टीलाई जोगाउने यो कार्यकर्ता पङ्क्ति, एमालेको जस्तो कार्यकर्ता पङ्क्ति भएको पार्टी नेपालमा अर्को छैन भन्दाखेरि फरक पर्छ र? र म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमाले जतिको सङ्गठित पार्टी त दक्षिण एसियामै छैन भनेर मान्छेहरू स्वीकार गर्दछन्। एसियाकै सबभन्दा सङ्गठित पार्टीभित्र पर्दछ हाम्रो पार्टी नेकपा एमाले। दोस्रो आधार पनि हामी दिन सक्दछौँ। अहिलेसम्म हामीले दिन नसकेको एउटै आधार बाँकी छ, राजनीतिक स्थायित्व। आजसम्म नेकपा एमाले यो मुलुकमा दिन नसकेको एउटै चिज छ, त्यो हो राजनीतिक स्थायित्व। अब हामी त्यो स्थायित्वको सुनिश्चितता मिसन 84 का माध्यमबाट गर्न चाहन्छौँ। नेता छ, बलियो पार्टी छ र राजनीतिक स्थायित्वको सुनिश्चितता हामी मिसन 84 का माध्यमबाट गर्न चाहन्छौँ। त्यसपछि हामीले अघि कमरेडले चर्चा गर्नुभयो हाम्रो विधान अधिवेशनको मूल नारा, निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य। आउनुहोस् हामी त्यो गोदावरीको सनराइज हलबाट सूर्यको झन्डावाहक नेकपा एमालेको एउटा सङ्कल्प गरौँ। मिसन 84मा नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने योजनाका साथ देशव्यापी रूपमा हामी नयाँ अभियानमा जुटौँ। यही अनुरोधका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।